चटपटे बनाएको मैले आज चाहिँ या यम्मी यम्मी चटपटे, चटपट खाएपछि छटपट के के भन्छ चटपटे लबरा केटीहरू यहाँ दुईजना छ। यो चाहिँ अस्ति मैले किनेर ल्याएको चिउरा हो, बजारमा फिल्म हेर्नु गएको। म चाहिँ यसरी के के लेख्छु कि यो मोबाइलबाट हेरेर चाहिँ यसरी मनमा लागेका कुरा चाहिँ यसरी लेख्छु। लुगाहरू पनि सुकाइसकेँ चाहिँ। मेरो सागहरू त टिप्ने बेलाको भइसकेको रहेछ। टिप्ने बेला दुईवटा अन्डा ल्याएको छु, अघि पनि दुईवटा ल्याएको थिएँ मैले, दुईवटामा एउटा चाहिँ केलाइसकेको छु लट्टे चाहिँ। अब यसलाई मैले आज चाहिँ बोडी र आलुको सब्जी छ। Good morning, new day new भ्लगको साथमा चाहिँ बस भइसकेको छु। चाहिँ बाबा हुनुहुन्छ, बिहानै सब्जी ल्याउनु भएको छ। उता उता तिमीहरू यो खाइदेऊ त छिटो छिटो, अनि म गर्छु तिमीहरूलाई, म दिन्छु म दिन्छु म दिन्छु। बिहान छैन बिस्कुट त सबै खाइहाल्यो यिनीहरूले। यो त बाजेले ल्याउँछ भन्दै उसिरले बिस्कुट भन्दै थियो। ए म त आमै, ओहो यो पनि घरमै थियो त, यो त टमाटर ल्या प्याज खोर्सानी नै नगर एकछिन काँक्रा त्यो बिस्कुट खाला नि पहिला म दिन्छु। ला भुइँमा झऱ्यो एत्तेरिका हो। ए बाजे ल्याउनु भएको बिहानै सामानहरू। नातिनीहरूले बिस्कुट खोज्दैछ, बिस्कुट छैन, बिस्कुट छैन नातिनीहरूले है। पुदिना बाजे ल्याउनु भएको छ, पुदिना कति मजाको देखेको यो पुदिना, पुदिना पुदिना अचार खानुलाई मिठो हुन्छ त। मुन्टा एप्पल खाने काटिदिन्छु म। खोर्सानी खाने हो? छ आलु अनि यहाँ चाहिँ प्याज काटिरहेको छु। अब लट्टे साग चाहिँ म केलाउनु बाँकी छ। लट्टे साग अस्ति ल्याएको कस्तो भइरहेछ कि अलिक बिग्रिनु लागेको जस्तो, अस्ति चाहिँ बिग्रिरहेको थियो। बाबाले चाहिँ हरियो सागहरू चाहिँ खानुपर्छ भन्नुहुन्छ कि, अनि ल्याइराख्नुहुन्छ नि त, कहिले लट्टे, कहिले के को मुन्टा, कहिले फर्सीको मुन्टा, कहिले अरू अरू। केलाइसकेको छु लट्टे चाहिँ। अब यसलाई म धोई पखाली गरेर पानीमा अलिकति उमाल्ने। मलाई त्यसै हुन्छ। म चाहिँ यसरी यो के हो यस्तै पोसे चाहिँ क्या हो। मेरो भात पनि पाक्यो, अब यो सब्जी कहिले पाक्छ। यसो फुल चाहिँ फुल्छ कि यस्तो मलाई मन पर्दैन। अन्डा बनाउँदैछु। यो चाहिँ कुखुराले चाहिँ भुइँमा झरेको थियो कि यो चाहिँ, अनि यो देखेँ नि भुइँमा झरेको थियो, अनि फुटेको थियो र मैले चाहिँ बनाएर खानु लाग्यो। यो चाहिँ योसँग म चाहिँ के भने चिउरासँग यसमा चाहिँ मैले खोर्सानी पनि काटेर हालेँ। अब चिउरा लाउँछु म, किनकि मैले आगो सानो बनाएको थिएँ कि धेरै पो भयो कि क्या हो।
नास्ता बिहानको रेडी। यो चाहिँ अन्डा, लोकल अन्डा र अनि चिउरा भुटेको। अनि यसमाथि चाहिँ मैले लाछु यो हिजो गरेको भटमासको चटनी छ, प्याज छ, रेडी खानालाई। मेरो बिहानको नास्ता चाहिँ यहाँ चाहिँ छ, मैले बनाएको छु। यहाँ चाहिँ छ हिजोको चटनी अनि प्याजहरू। अनि यहाँ चाहिँ मैले हरियो खुर्सानी तिनवटा लगाएको छु। यो चाहिँ पिरो हुन्छ अरे। अनि यो चाहिँ ससुर भनेर बाबाले चाहिँ खानु भएन अरे, पिरो छ भनेर धेरै चाहिँ खाइला। हाई। चुरुम चुरुम। यो चाहिँ अस्ति मैले किनेर ल्याएको चिउरा हो, बजार फिल्म हेर्नु गएको बेला। माथि कोठा आएको छु। अनि म चाहिँ यहाँ के के लेख्दै बस्छु नि त यसरी कपीमा चाहिँ। अनि अल्छी लागेको बेला चाहिँ लेख्दै बस्छु। नानी चाहिँ यहाँ के गरिरहेको छ? ला मेरो ला डट पेन लिएर के गरेको यसरी? म चाहिँ यसरी के के लेख्छु कि यो मोबाइलबाट हेरेर चाहिँ यसरी मनमा लागेका कुरा चाहिँ यसरी लेख्छु। म चाहिँ यसरी यसरी लेख्दै बस्छु, अल्छी लागेको छ नि त। यो चाहिँ हिसाब किताब हो, यो घरको चाहिँ अस्ति रङपेन्टी लाउँदाखेरिको। यो चाहिँ दिनको यति हजार उनीहरूले चाहिँ लान्थ्यो कि जम्मा कति भने दिनको तिनजनाले कि चारजनाले त्यहाँ 2400 700 लान्थ्यो। अनि यहाँ चाहिँ 2400 छ। यहाँ चाहिँ कति छ? जम्मा 15 होइन, जम्मा 70,400। यहाँ चाहिँ कति छ? जम्मा 10,036 सय 600। कति? म चाहिँ यसरी लेख्छु। यो चाहिँ गीत हो, भगवान्को गीत। अच्युतं केशवं कृष्ण दामोदरं राम नारायणं जानकी वल्लभं। कौन कहता है भगवान आते नहीं, तुम मीरा की जैसे बुलाते नहीं। कौन कहता है भगवान खाते नहीं, कौन कहता है भगवान खाते नहीं, माँ यशोदा की जैसे खिलाते नहीं। यसरी म चाहिँ लेख्ने गर्छु अल्छी लागेको बेला। यसरी म चाहिँ पैसा छैन भने साथीहरूले त चिन्दैनन्, अरूको के कुरा गर्नु। म चाहिँ यसरी लेख्छु साथीहरू। यसरी अल्छी लागेको बेला। मेरो अक्षर पनि यस्तो छ, नराम्रो छ क्या। म चाहिँ यसरी लेख्छु। यो चाहिँ हिजो लेखेको राति, यो चाहिँ मैले यसरी लेख्ने गर्छु। अनि यहाँ पनि मैले कहाँ लेखेको छु, यो चाहिँ पूर्व के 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 नानीहरूलाई चाहिन्छ नि त, पूर्वलाई इङ्ग्लिसमा के भनिन्छ भनेर। यहाँ मेरो छोरी चाहिँ चकचक गर्दैछ। म चाहिँ यसरी नै लेख्ने गर्छु, यसरी लेख्दै बस्छु। यो चाहिँ नानीहरूले के लेखे, यो चाहिँ म चाहिँ लेख्छु कि यसरी अल्छी अब के के लेख्नु मन लाग्छ नि त मलाई चाहिँ। अनि यसरी पनि लेखेको छु मैले। यो कपीहरू चाहिँ घरकै हो। यो चाहिँ मलाई साथीले सिकाएको, यो थम्बनेल बनाउनुलाई चाहिँ हो कि। All this all photo and make YouTube thumbnail size 12.80, 107.20। यसरी यो चाहिँ अगाडि थम्बनेल बनाउँदाखेरि चाहिँ यो लेख्नुपर्छ भनेर मैले चाहिँ लेखेको हो। यति नै छ मेरो चाहिँ आज लेखेको यिनीहरू, हिजो लेखेको यो। यसरी म चाहिँ लेख्ने गर्छु। यहाँ मनमा लागेको चिजहरू चाहिँ मलाई फेसबुकबाट चाहिँ गरेर क्याप्चर गरेर चाहिँ बाहिर निकालेको छु। म चाहिँ यसरी नै लेख्ने गर्छु। यहाँ मेरो छोरी चाहिँ यस्तो छ। कसले यस्तो गर्नुहुन्छ म जस्तो? म चाहिँ यसरी लेख्दै गर्छु। अल्छी लाग्छ, पहिला पनि यसरी लेख्थेँ म चाहिँ, अल्छी लाग्छ। अनि दिउँसो आयो, यसरी लेख्दै बस्यो। अब म चाहिँ एकछिन आराम गर्छु अनि 3 बजी जान्छु। मेरो नानीले उसको बाउ जान्छ, म चाहिँ होइन मेरो छोरीसँग म चाहिँ बसेको, सानो छोरीसँग। तल झरेर चिया बनाउँदैछु। अनि यहाँ चाहिँ म मेरो फुलको पानी खाँदैछु। यो चाहिँ फुलको पानी हो, हिजो पनि खाएको थिएँ मैले, देखाइरहेको थिएँ। अनि आज पनि पिउँदैछु, बनाएर राखेको छु मैले चाहिँ, पिएँ ल। यसले चाहिँ हात खुट्टा घुँडा दुखेकोलाई चाहिँ राम्रो गर्छ, त्यही भएर म चाहिँ खाँदैको, ए पिएको। अनि यहाँ चाहिँ चिया बन्दैछ मेरो चाहिँ। चटपटे बनाएको मैले आज चाहिँ, या यम्मी यम्मी चटपटे, चटपट खाएपछि छटपट के के भन्छ नि, I don't know, म चाहिँ पत्ता नै। अनि मेरो यहाँ पानी छ, यहाँ चटपटे छ। आथा यो भन्दा तातो भयो। यहाँ चाहिँ चटपटे म खान्छु, यम्मी यम्मी। सिम्पल बनाएको मैले चाहिँ। पानी छ, फुलको पानी। नाम परेको छ। यहाँ चटपटे खाँदैछ रिसाउँदै। No, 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 no angry, no, no angry, no angry. परिजात फुलको पानी हो के त, राम्रो हुन्छ। गर्मी कति साह्रो हो, पङ्खा मारेर गर्मी भयो।
यो फुलको पानी।
पङ्खा लाउँछु म चाहिँ, गर्मी भयो। गर्मी, अति गर्मी, म के पकाउँ सब्जी।
कस्तो नुनिया आएको।
चटपटे खाएको त चटपटे नै। गर्मी भयो धराना जम्ना हो हिले बजार। विद्याले हिले जाम भन्छ, म चाहिँ के गर्नु, फेवा छैन जानुलाई पनि। अस्ति फिल्म हेर्नुलाई त मैले खुत्रुकीको पैसा झिकेर गएको थिएँ फिल्म हेर्नुलाई साथीहरू। यस्तो छ हालत, के गर्नु। नगर नानी, नरुवाउन। दुईजना, म त के गर्नु यिनीहरूलाई। सबै पोखायो के तल सबै, अनि दुईजनाले खाएको कि फ्याँकेको होइन। म गएँ, माइमाइ कराउँदै बस्छ, म उता गएँ। आज चाहिँ बोडी र आलुको सब्जी छ। यो घरमा चाहिँ आलु चाहिँ डेली पाक्छ है साथीहरू, यावाची भनौँ अब। दुईवटा अन्डा ल्याएको छु, अघि पनि दुईवटा ल्याएको थिएँ मैले। दुईवटामा एउटा चाहिँ फुटेको थियो, भुइँमा झरेको थियो, अनि यो चाहिँ दुईवटा हो अन्डा छ, दुईवटा अन्डा। चाहिँ रोटी बनाउँदैछु बेलुकाको लागि, सुक्खा रोटी। म चाहिँ यो पल्टाएको छु। कस्तो तातो आथाउ। कहाँ फाट्यो हो, फाट्यो, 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 फाट्यो। कस्तो अप्ठ्यारो भयो मोबाइल बोकेर त। म चाहिँ यसमा चाहिँ तेल लगाएको छु, यो लास्टमा चाहिँ तेल लगाएको मैले चाहिँ। तेल पनि पुगेन क्या।
बेलुकाको लागि भात भुट्दैछु। अघि बिहानको चाहिँ धेरै भात थियो नि त, त्यही भएर मैले पनि खाएको थिइनँ। मैले त्यही चिउरा र अन्डा खाएको थिएँ त, अनि त्यही भएर यो चाहिँ धेरै भएर मैले चाहिँ एक भुट्दैछु बेलुकाको लागि खाना। यो भने नानीहरूले पनि खान्छ। चाहिँ आज पनि लुगा धोइसकेँ, अहिले भर्खर लुगा धोइसकेँ। म चाहिँ डेली लुगा धुन्छु। यहाँ हिजोको लुगाहरू सुकेन, त्यसलाई उठाउनु पर्नेछ। ऊ मेरो छोरी चाहिँ नुहाम भरेको त भागेछ, जल्दी त भागेछ। लुगाहरू पनि सुकाइसकेँ चाहिँ। अनि मेरो सागहरू त टिप्ने बेला पो भइसकेको रहेछ, टिप्ने बेला हुनु लाग्छ। यहाँ कहिले टिप्नु, भोलि टिप्नुपर्छ यो साग चाहिँ म भोलि टिप्छु। यो मेरो फुल चाहिँ लडिहाल्छ है, यो चमेली फुल चाहिँ मजाको फुलेछ। यो चाहिँ गजरा बनाउँछ यसकै, गजरा गजरा रे गजरा रे तारे तारे हिँड जाम्ला छैन। हेलो, आजको मेरो भिडियो चाहिँ मैले यतिमै एन्ड गर्न चाहेँ। अनि के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू।